दर्शकवृन्द, आज मिति 2081 साल 4 महिना 16 गतेको दिन र आज पनि फेरि भानचोकमा म उमा चामलिङ राई आइपुगेको छु रिपोर्टिङको लागि। र विशेष गरी चाहिँ यहाँ चाहिँ यो शान्तिपूर्ण आन्दोलन, यो धरना यहाँ भइ नै रहेको छ र एकदमै उहाँहरूको माग यति नै छ कि निर्दोष दिदीबहिनीहरूलाई रिहाईको माग र त्यसै गरी दोषीलाई कारबाहीको माग गरिराख्नु भएको छ र निर्दोष दिदीबहिनीलाई आजसम्म पनि छोड्नु भएको छैन र आज चाहिँ उहाँहरूलाई रिहा गर्ने भनेका हामीले सुनेका थियौँ, तर नै आज पनि रिहा गर्नुभएको छैन र त्यसै गरी अब भोलि गर्ने भन्नुभएको छ र भोलि अब पनि रिहा गरिएन भने चाहिँ भोलिबाट फेरि म्याद थपिनेछ र जबसम्म दिदीबहिनी, निर्दोष दिदीबहिनीलाई रिहा गरिँदैन तबसम्म चाहिँ उहाँहरूले चाहिँ यसरी नै भानुचोकमा चाहिँ शान्तिपूर्ण आन्दोलन गरिराख्नु भएको छ। यो आन्दोलन धरना बसिराख्नु भएको छ। अघि धरना बस्नु भएनदेखि अहिले चाहिँ अब आफ्नो आफ्नो भनाइहरू राख्नुहुँदैछ र अब हामी त्यहाँ जानेछौँ र वास्तविकता के के हुँदैछ त आजको दिनमा हामी तपाईँहरूलाई सकेसम्म चाहिँ जानकारी दिने कोसिस गर्नेछौँ। दर्शकवृन्द, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यसो भनाभनसम्म भएको कुरा मैले बुझेको छु, तर आज 2 दिन 4 दिन 5 दिन भन्दै आज त्यस्ता सोझा कसैको चाहिँ तपाईँको चाहिँ छोराछोरी बिचल्नी छ, कसैको चाहिँ तपाईँको खान नपाएर चाहिँ घरको व्यवस्था खराब छ, कोही रोगी छन्, हेर्दै पनि त्यो आक्रमण गर्ने खालका त्यो दिदीबहिनीहरू देखिँदैनन्। त्यसैले गर्दा म के भन्छु भनेदेखि अरूलाई म भन्नै चाहन्न, गृहमन्त्रीज्यू तपाईँ हिजो अस्ति कहिलेकाहीँ आएर तपाईँ हाम्रो भेटघाट हुन्थ्यो त धरानमा, तपाईँ गृहमन्त्री नहुँदाखेरि हेर्नु परेन यो ठाउँमा के हुँदैछ यो ठाउँमा। त्यसले गर्दाखेरि तपाईँले पनि माथिबाट हेरिदिनु पर्यो। ती चेलीका ती अन्याय अत्याचार परेका छन्, जति पाउनु पर्ने सजाय भन्दाखेरि बेसी पाइरहेको यहाँ महसुस भइरहेको छ। किनभनेदेखि आज जिउँदै मान्छे मार्ने, जिउँदै मान्छे जलाउने नेपाली गर्नु अनि साधारण कुरामा चाहिँ तपाईँको यसो भनाभन मात्रै परेको मान्छेलाई चाहिँ अनि यो राखिराख्नु पर्ने हो यहाँ। त्यसले गर्दा म अरूलाई भन्नै चाहन्न, यो सानो झिल्कोलाई हामीले अगाडि नबढाउँ। यो विधिको शासन संविधानले दिएको। अब तपाईँहरू भनेको एउटा के हो त, जुन पार्टीको आए पनि जहाँ आए पनि तपाईँहरू अभिभावक हो। त्यसले गर्दाखेरि तपाईँहरूले यो पार्टीको भएन, उसको वर्चस्व छैन यसो भनिदिनु भयो भने के हुन्छ, तपाईँहरूको छविमाथि पनि प्रश्न चिन्ह उठ्छ। त्यसैले गर्दा म चाँडोभन्दा चाँडो तपाईँहरूले यहाँ यो धरानको काण्डलाई तपाईँको साम्य बनाइदिनुहोस्। किनभनेदेखि तपाईँहरूका कैयौँ इतिहासहरू हामीले पल्टाएका छौँ, भूगोलहरू पल्टाएका छौँ, हामीले संविधानहरू न्यारेको छौँ, हामीले कानुनहरू पढेका छौँ, सिद्धान्तहरू पढेका छौँ। त मान्छेलाई हेप्नु हुँदैन, सानालाई हेप्नु हुँदैन, त्यही सानो ठुलो हुने हो। किनभने तपाईँहरू पनि हिजो एक जन्मदै त्यस्तो ठुलो मान्छे भएको होइन। त्यसैले गर्दा यसको छैन, यसको पहुँच छैन, यसले केही गर्न सक्दैन, सधैँ त्यस्ता मान्छेलाई अन्यायमा पार्नु। अब 2 दिन भयो, 4 दिन भयो, 6 दिन भयो, यहाँ थपेको छ, थपेको छ, शास्ति दिएको छ। यो काम चाहिँ बन्द गर्नु भएन भने तपाईँको मुलुकले हेरिराख्छ। त्यसले गर्दाखेरि उहाँहरूको बिचल्नी छ घरमा, बुढी मान्छेहरू हुनुहुन्छ, त्यसले गर्दा उहाँहरूलाई चाँडोभन्दा चाँडो तपाईँहरूले रिहा गरिदिनुहोस्। र यदि गर्नु भएन भनेदेखि यो मुलुकमा केही न केही हुन्छ। म धेरै कुरा गर्दिनँ, यति भन्दै म अशोक अविरल राई, सङ्घीय सांसदको प्रत्याशी, यहाँबाट बिदा माग्छु। धन्यवाद।
धन्यवाद छ हाम्रा चाहिँ अग्रज नेता अशोक अविरल राईज्यूलाई। उहाँ चाहिँ योभन्दा अगाडिको निर्वाचनमा चाहिँ सङ्घीय सांसदका प्रत्याशी पनि हुनुहुन्थ्यो र उहाँले आफै पनि चाहिँ उद्घोष गरेर गइसक्नु भएको छ। यो 14 दिनको यो विरोध सभा या भण्डाफोर कार्यक्रममा तमाम धरानका स्वतन्त्र नागरिक दिदीबहिनीहरू चाहिँ यो न्यायको लागि यो राज्य हामीलाई नभएको महसुस भएकोले गर्दाखेरि राज्यबाट नै राज्यका केही एक पक्षीय निकायबाट हामीलाई दमन गरिएकोले गर्दाखेरि त्यो चित्कार सुनाउनका लागि, त्यो न्याय माग्नका लागि भानुचोकको सडकमा उपस्थिति भएको सम्पूर्ण यो मिडिया मार्फतबाट तमाम नेपालका नेपाली न्यायप्रेमी दाजुभाइहरूलाई जानकारी गराउन चाहन्छु। म यो विषयलाई के आउने वक्ताभन्दा अगाडि केही म राख्न चाहन्छु। आज धरानमा एक किसिमको धरानका स्वतन्त्र नागरिक दिदीबहिनीहरूलाई चाहिँ केही व्यक्तित्वहरूले चाहिँ प्रश्न राखिरहेको हामीले सुनिरहेको छौँ र त्यो प्रश्न पनि मलाई पनि राखेको मैले धेरै साथीहरूबाट मलाई प्रश्न भएकोले गर्दाखेरि ती प्रश्नको जवाब मैले आज यो तमाम मिडिया मार्फतबाट तमाम धरानका स्वतन्त्र नारी दिदी बहिनीहरू मजदुर साथीहरूको माझमा राख्नुपर्ने हुन्छ भनेर मलाई महसुस भएकोले गर्दाखेरि म राख्न गइरहेको छु। आज के प्रश्न उठेको छ भने धरानका मेयरले हर्क साम्पाङज्यूले सिडिओलाई चाहिँ सहकार्य गर्यो भने, फोन गर्यो भने अहिले नै निस्किन्छ भन्ने कुराहरू तमाम धरानका केही व्यक्तित्वहरूबाट हामीलाई प्रश्न आइरहेको छ। हो, म के भन्न चाहन्छु भने मेयर साहबले चाहिँ भन्दाखेरि निस्किने, भोलि अपराध गर्यो भने मेयर साहबले भन्दाखेरि निस्किन्छ भने त्यसको हामी विरुद्ध, त्यो विरुद्ध हामी आवाज, त्यो मेयर साहबले भन्दा अपराधी निस्किन्छ भने त्यो विरुद्ध हामी आवाज निकाल्छौँ। तर होइन भने, जुन गल्ती गरिएको छैन भने, जुन गल्ती गरेको होइन भने मेयर साहबले फोन गरिराख्नु पर्दैन, मेयर साहबले सहकार्य गरिराख्नु पर्दैन। हाम्रो दिदीबहिनीहरू गल्ती बेगर चाहिँ जुन सिडिओ साहबको नेतृत्वमा, सिडिओ साहबको आदेशमा पक्रेको छ, मेयर साहबले मेयर हर्क साम्पाङले फोन गर्दा निकाल्ने, फोन नगर्दा निकाल्ने त्यस्ता भ्रमित कार्यहरू हामीमाथि नगरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। भोलि आज ती 9 जनाले गल्ती गरेको भने मेयर साहबले फोन गर्दा पनि निस्क्यो भने हामी त्यो विरुद्ध आवाज उठाउँछौँ। गल्ती गरेकोले सजाय भोग्नुपर्छ, तर सजाय चाहिँ गल्ती नगरी हाम्रो 9 जनालाई थुनाइ गरेको छ, त्यसलाई फोन गर्नु पर्दैन। अन्याय भएको छ, कसैले फोन गर्नु पर्दैन, कसैले चाहिँ हारगुहार गर्नु पर्दैन, किनभने उहाँहरूले कुनै पनि अपराध गरेको छैन भनेर तमाम धरानका दिदीबहिनी तथा स्वतन्त्र नागरिक दाजुभाइहरू त्यही कारणको लागि यो धरानको भानुचोकमा उभिएको छ। यति कुरा पनि राज्यले नबुझ्ने भने त्यस्ता राज्य हामीलाई पटक्कै पनि चाहिँदैन। त्यसैले हामीलाई न्यायको लागि हामी यो धरानको तमाम दाजुभाइ तथा मजदुर साथीहरूले, ती 9 जना चेलीबेटीहरूले, मजदुर साथीहरूले अपराध गरेको छैन भनेर प्रष्ट भएको कारणले गर्दाखेरि न्याय पाउनुपर्छ भनेर यो भानुचोकमा उभिएको हौँ। म यो यति भन्दै हाम्रो अर्को यो 14 दिनको विरोध सभालाई, भण्डाफोर कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनको लागि विष्णु माया याख्खाज्यूलाई म हार्दिक अनुरोध गर्दछु र उहाँ पनि जो चाहिँ स्वतन्त्र नागरिक महिला समूहका अगुवाई नेत्री हुनुहुन्छ, उहाँ चाहिँ यो 14 दिनको जुन विरोध सभामा निरन्तर आवाज उठाउनका लागि घर परिवार जुन नानी बच्चाहरूलाई छोडेर दिनको ठिक 3 बजेदेखि निरन्तर यो कार्यक्रममा हुनुहुन्छ र उहाँलाई यो कार्यक्रमलाई सम्बोधन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो सञ्चालक भाइलाई। ल सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँ धरान चोकमा, हामी धरान चोक भन्छौँ, भानु चोक नभएर धरान चोक भन्छौँ हामीले। धरान चोकमा भेला भएर दुःख गरेर आउनु भएकोमा धेरै धेरै स्वागत गर्दछौँ हामी दिदीबहिनीको तर्फबाट। विशेष हामी यहाँ बोलिरहन, हामी यहाँ उभिरहन हाम्रो रहर छैन, हामी रहरले आएका होइनौँ, बाध्यताले यहाँ हामी तपाईँहरूले यहाँ यस्तो धरना बसाउन बाध्य गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद प्रशासन विभागलाई। किनभने बिना कारण बिना गल्ती दाजुभाइ दिदीबहिनीलाई तपाईँहरूले यति धेरै यति धेरै गल्ती नगरिकन उहाँ यहाँ इलाका नभएर उहाँ जिल्लामा पुर्याउनु भयो, जिल्लामा पुर्याउनु भयो। यति धेरै धन्यवाद तपाईँहरूलाई। अब हामी यहाँ मात्रै हामी बस्दैनौँ, तपाईँहरूले बाध्य गराउनु भएको छ। हामी अब यो धरान चोकभन्दा अर्कै चोकमा जान बाध्य भयौँ। तपाईँहरूले बुझिराख्नुहोला, दिदीबहिनीहरू त्यति कमजोर छैन, दाजुभाइहरू त्यति कमजोर छैन, धरान त्यति कमजोर छैन। हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनी स्वतन्त्र हौँ। त्यसैले हाम्रो दिदीबहिनीहरू एकदमै निर्दोष बहिनीहरू भाइहरूलाई तपाईँहरूले बाध्यता गराइदिनु भएको छ। एकदमै अझै पनि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। त्यो दिदीबहिनीको आँसुले तपाईँहरूको भती झर्नेछ, भती झर्नेछ। यति चाहिँ हामी भन्न बाध्य भयो, किनभने हामी चेली हौ, हामी आमा हौ, हामी छोरी हौ, बुहारी हौ। हामी दिदीबहिनीलाई तपाईँहरूले नचलाउनु नै बेस हो, चलाइसक्नुभयो। दिदीबहिनी देउता हो, भगवान हो। के सोच्नु भएको छ? लक्ष्मी पनि हो। त्यसैले हामी एउटै माग गर्छौँ, आजभन्दा हामी बस्न भोलि बस्न नपरोस्। यहाँ धरान चोकमा भोलि बस्नु पर्यो भने हामी यहाँ बस्दैनौँ, हामी अर्कै चोकमा बस्छौँ। त्यसैले गर्दा हाम्रा दिदीबहिनी दाजुभाइलाई छिटोभन्दा छिटो यहाँ रिहाई गरिदिनु हुन अनुरोध गर्दछौँ हामी सम्पूर्ण दिदीबहिनी तर्फबाट। सबै त हाम्रो प्लेकार्डले बोलिसकेको छ, तर पनि हामी यहाँ बोल्न बाध्यता भयौँ र धेरै हामी बोल्न पनि चाहँदैनौँ, किनभने जति धेरै बोल्यो कुरा एउटै हो। हामी एउटै कुरा माग गरेका छौँ, हामी धेरै कुरा बोलेका छैनौँ। हामी एउटै कुरा, हामी दिदीबहिनीहरूलाई रिहाई चाहियो, दाजुभाइ मजदुर दिदी दाजुभाइहरूलाई रिहाई गरिदिनु पर्यो, यति मात्र भनेको हो। र अझै पनि फेरि भन्छु, अनुरोध गर्छु कि तपाईँहरूलाई यहाँबाट सम्पूर्ण टाढाटाढाबाट सुनिराख्नु भएको, देखिराख्नु भएको छ, तर हामी एउटै माग गरेका छौँ। हामी तपाईँहरूलाई अन्यथा बोलेको छैनौँ, अन्यथा भनेका छैनौँ। एउटै कुरा हो, हाम्रा दिदीबहिनी चाँडोभन्दा चाँडो यहाँ रिहाई हुनु पर्यो। र यति भन्दै म बिदा हुन चाहे। जय धरान।
धन्यवाद छ विष्णु माया याख्खाज्यूलाई। उहाँले जुन 14 दिनको यो विरोध सभा धरना कार्यक्रमलाई चाहिँ मध्यनजर गरेर हाम्रो माग राज्य समूह एउटै मात्रै हो, जुन 9 जना जुन स्वतन्त्र दिदीबहिनी मजदुर मित्रहरू हुनुहुन्छ उहाँहरूलाई बिना शर्त रिहाई होस् र जुन किसिमले एक पक्ष निर्णय गरेको छ त्यो निर्णय तत्कालीन परिवर्तन भएर निष्पक्ष निर्णय होस् भनेर उहाँले यहाँबाट आफ्नो भनाइ राखेर अगाडि गइसक्नु भएको छ। हो, आज हामीले यो 14 दिनको अगाडि भन्दा 13 दिनसम्म यही भानुचोकको सडक माथिबाट कराइरहेको थियौँ। के भनिरहेको थियौँ भने यो जुन किसिमले धरानमा अशान्ति मचाउने जुन नेतृत्वलाई असफल गर्नका लागि खेलिएको खेलहरू हामीले पटक पटक भन्दै आएका छौँ र मलाई दुःख लागेको छ। हिजो मात्रै एउटा निर्णय भएछ जुन चाहिँ सञ्जिता धमलालाई, जुन चाहिँ पात्रलाई भनौँ न, उहाँको चाहिँ नामै पनि लिन यो मुखबाट योग्य हुन्न भन्ने मलाई महसुस घरिघरि हुन्छ र पनि भुलचुकमा नाम लिएकोले गर्दाखेरि फेरि पनि म त्यो नाम फिर्ता लिई ती व्यक्ति भन्न चाहन्छु, ती पात्र भन्न चाहन्छु। ती पात्रलाई जुन उपमहानगरपालिकाको जुन क्याबिनेटभित्र जुन किसिमले उहाँले प्रस्तुत गरेको त्यो प्रस्तुत चाहिँ जुन सुरक्षामा खट्ने जुन सिपाहीहरू हुनुहुन्थ्यो, जुन हलदारहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि अमान्य लागेर उहाँहरूले बिस्तारै तान्दै निकालेको हामीले भिडियोमा देखेको थियौँ। तर ती तान्दै गरेर निकाल्ने दुई चेलीहरूलाई, जुन दुई सिपाहीहरूलाई, दुई हलदारहरूलाई आज माथिल्लो चाहिँ स्तरको दबाबबाट, त्यो दबाब दिने व्यक्तित्व, त्यो दबाब दिनको लागि बाध्य बनाउने व्यक्तित्वहरूको दबाबबाट उहाँहरूलाई यो धरानबाट सर्वाई गरेर उहाँहरूलाई उहाँहरूको चाहिँ संस्थाबाट कारवाही गरेको हामीले सुनिरहेका छौँ। हो, दुःखको कुरा, जुन व्यक्तिले परिचालित भएर जुन किसिमले यो धरानलाई अशान्ति मचाउने काम गर्यो, जुन चाहिँ महिलामाथि अपशब्द बोलेर प्रहार गर्यो, त्यसको विरुद्धमा बोल्दाखेरि नौ नौजना समात्ने यी राज्यले त्यस्ता चाहिँ शान्ति सुरक्षामा खटेको, निस्वार्थ खटेको परिलाई पनि दमन भएको हामीले महसुस गरेका छौँ। र म यति भन्दै चाहिँ हामीले यो बारम्बार यो 14 दिनको धरना कार्यक्रम, विरोध कार्यक्रममा हामीले स्वतन्त्र रूपमा शान्तिपूर्वक तरिकाले आवाज उठाउँदै आइरहेको छौँ। योभन्दा उपरान्त अरू आवाज उठाउन नपरोस् भनेर खबरदार गरिरहेका छौँ। होइन भने भोलिदेखि हामी यो चाहिँ जिल्लाको सिडिओ रामचन्द्र तिवारीको पुत्ला समेत हामी जलाउन तयार भइसकेका छौँ। होइन भने भानुचोकको चोक चोकमा हामी टायर बालेर यो नदेख्ने सरकारलाई, यो 14 दिनको धरनालाई नदेख्ने सरकारलाई टायर बालेर हामी देखाउनेछौँ। र म यति भन्दै आजको यो 14 दिनको चाहिँ विरोध सभालाई आफ्नो भनाइहरू राखिदिन हुनको लागि चाहिँ अमृत राई हुनुहुन्छ, उहाँ चाहिँ जो चाहिँ एक्स आर्मी हुनुहुन्छ, उहाँ पनि मैले भन्दै आएको छु, जो चाहिँ यो 14 दिनको विरोध सभामा भण्डाफोर कार्यक्रममा 80 वर्षको वृद्धसम्म, 80 वर्षको आमा बाउसम्म उपस्थिति हुनुभएको छ। त्यसरी नै आज एक्स आर्मी चाहिँ अमृत राई पनि त्यो अन्याय अत्याचारको लागि धरानको सडकमा जुन भानुचोकमा 14 दिन भयो त्यसलाई म सम्बोधन गर्छु, म त्यसका विरुद्धमा आवाज उठाउँछु भनेर यहाँ आइसक्नु भएको छ। र अमृत राईज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। म के जानकारी गराउन चाहन्छु भने यो 14 दिनको धरना कार्यक्रमलाई यो धरानको स्वतन्त्र नागरिक दिदीबहिनीहरूलाई, मजदुर साथीहरूलाई अन्याय भएको छ भनेर जुन किसिमले आवाज, उहाँहरूको आवाजलाई सम्बोधन गर्नुपर्छ भनेर केही जातीय संस्थाहरू जस्तै आर्मीका एक्स आर्मी दाईहरू लगायत पार्टीका केही घटकहरूले एकबद्धता जनाउँदै आइरहेको छ। यो एकबद्धता जनाउँदा पनि यो राज्यको केही पक्षले नदेखेकोले गर्दाखेरि हाम्रो मागहरू, हाम्रो सुनवाईहरू, हामीले बोलिरहेको आवाज नसुनिदिएकोले गर्दाखेरि, यो तमाम धरानका समस्यालाई सम्बोधन नगरेकोले गर्दाखेरि फेरि पनि म भन्न चाहन्छु, भोलिदेखि हामीले आजसम्म शान्तिपूर्वक हामीले यो राज्य पक्षलाई हाम्रो कुरा राखिरहेको थियौँ, राज्य पक्षलाई हाम्रो माग सुनाइरहेका थियौँ। भोलिदेखि तिमी राज्य हो भने देखेनौ भने देख्ने गरी हामी टायर बालेर, तिम्रो पुत्ला बालेर हामी तिमीलाई देखाउनेछौँ। होइन भने यो कुरा, यो विषयलाई तत्कालीन सम्बन्धित व्यक्तित्वहरूले, तत्कालीन सम्बन्धित निकायहरूले हामीलाई सम्बोधन हुनुपर्छ भन्न हामी चाहन्छौँ। फेरि पनि म भन्न चाहन्छु, हामी केही मूर्ख होइन, हामी केही चाहिँ अनपढ होइन। हाम्रा यी तमाम धरानका दिदीबहिनी दाजुभाइहरूको छोराछोरी अहिले पनि कारागारमा छ। त्यो कारागारमा छोराछोरी भएको व्यक्तित्वहरूले गल्ती गरेर उहाँहरू भोगिरहेछ सजाय। त्यो कारागारमा भएको व्यक्तित्वलाई हामीले निकाल्नुपर्छ भनेर हामी कदापि भन्दैनौँ। तर जुन 9 जना पक्रियो उहाँहरूले कुनै अपराध गर्नुभएको छैन। त्यो अपराध बिना उहाँहरूलाई जुन किसिमले धरपकड गरियो त्यसको विरुद्धमा हामी जहिले पनि आवाज उठाउँछौँ, जहिले पनि हामी यहाँ कराइराख्छौँ र राज्य पक्षलाई सुनाइराख्छौँ। र यति भन्दै हाम्रो अमृत राई सम्पर्कमा आइसक्नु भएको छ भने यहाँ यो सडकमा यो जुन किसिमले धरना कार्यक्रम छ यो कार्यक्रमलाई सम्बोधन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरेर अमृत राईज्यू चाहिँ सम्पर्क काम विशेषले गर्दाखेरि निस्किनु भएकोले गर्दाखेरि म त्यस्तै अर्को वक्ता हुनुहुन्छ जुन चाहिँ धरानका सफल व्यवसायी पनि हुनुहुन्छ, जुन चाहिँ एउटा चाहिँ पार्टीको एउटा घटकको युवा नेता हुनुहुन्छ, जो उहाँ चाहिँ योभन्दा अगाडि वार्ड नम्बर 11बाट वाडामा चाहिँ वाडा अध्यक्षको लागि चाहिँ उहाँले उम्मेदवार दिएर चाहिँ आफ्नो उम्मेदवारबाट केही मत पाएर यो राजनीतिक क्रममा निरन्तर अगाडि बढिराख्नु भएको छ। र यो क्रममा यो 14 दिनको धरना कार्यक्रमलाई उहाँले आज फेरि पनि सम्बोधन गर्नु यहाँ उपस्थिति भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ मदन तामाङ। मदन तामाङज्यूलाई यो भण्डाफोर कार्यक्रमलाई सम्बोधन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। न्याय र समानताका लागि यस धरानका भानुचोकमा उपस्थिति हुनुहुने तमाम धरानका सचेत अनि स्वतन्त्र नागरिक आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसै गरी यो आवाजलाई बुलन्द गर्दै विभिन्न माध्यमहरूद्वारा मिडिया मार्फत हाम्रो यो लडाइँलाई सफल बनाउनका लागि उपस्थित हुनुहुने तमाम पत्रकार महोदय मित्रहरूलाई सर्वप्रथम त म मदन कुमार तामाङको तर्फबाट र म जनता समाजवादी पार्टी अशोक राईको लाइनबाट म अहिले जिल्ला सदस्य हो, तपाईँहरू सम्पूर्णलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले यो पार्टी पनि सरकारमा रहेको छ। यो घटना चाहिँ अगाडिको सरकार हुँदै घटेको घटना हो र अहिले यो घटना चाहिँ अब यो अहिलेको सरकारले चाहिँ यसलाई समापन गर्नुपर्ने हो, तर यो भइरहेको छैन। तर पनि अहिले मैले भन्नु पर्दाखेरि के छ त भन्दाखेरि धरानमा चाहिँ अहिले जुन लडाइँ भइरहेको छ यो लडाइँ दुईटा बिचको लडाइँ हो। एउटा माफियाहरूको, माफिया तन्त्र चाहनेहरूको एउटा लडाइँ हो र एउटा सचेत धराने नागरिक, स्वतन्त्र नागरिक बिचको लडाइँ हो। मैले चाहिँ यसलाई यसरी उजागर गर्ने गरेको छु। हिजोको दिनमा हामीले सोच्थ्यौँ यो कुनै दलहरूको बिचमा र यो चाहिँ स्वतन्त्रहरू बिचको लडाइँ हो कि भन्ने मैले लाग्थ्यो पहिला, तर यो दलहरूभित्रको लडाइँ पनि होइन, तर यो चाहिँ माफियाहरू र स्वतन्त्र र सचेत नागरिकहरूको बिचको धरानको लडाइँ हो भन्न म चाहन्छु। अब धरानमा साँच्चै नै सचेत र स्वतन्त्र नागरिकहरूको जब उपस्थिति बलियो हुँदै गयो र धरान विकसित क्रममा जसरी अगाडि बढिरहेको छ, धरानले जुन चाहिँ आफ्नो गतिलाई अगाडि लिइरहेको छ हरेक क्षेत्रबाट, त्यो गतिलाई निस्तेज पार्नका लागि, त्यस्ता खालका कार्यक्रमहरूलाई निस्तेज गर्नका लागि जुन माफिया तन्त्रहरू अहिले सलबलाइरहेको छ, यो माफिया तन्त्रहरूकै कारणले गर्दाखेरि हाम्रा दिदीबहिनीहरू, दाजुभाइहरू अहिले जिल्ला प्रहरी कार्यालयमा रहनु भएको छ। यो तपाईँ हामी सबैलाई सर्वविदितै छ। त्यस कारणले गर्दाखेरि धरानबाट जे हुन्छ त्यो सही हुन्छ जस्तो मलाई लाग्छ। यो एउटा धरानको एउटा परिचय हो। धरानले जसरी एउटा चाहिँ देशभरिमै एउटा चाहिँ गति लिइरहेको छ, एउटा चाहिँ सचेत नागरिक र स्वतन्त्र नागरिकहरूको तर्फबाट जुन तरिकाले धरानलाई बनाउने गति लिइरहेको छ, त्यो हरेक क्षेत्रमा त्यसले फेरि एउटा के हो त भन्दाखेरि अहिले त्यसलाई परिचयको रूपमा अगाडि बढाइरहेको छ र त्यो लेसन उहाँहरूले पनि सिकिराख्नु भएको कुरा तपाईँ हामीले देखिरहेका छौँ। यो कुराहरूलाई नचाहनेहरूले नै यो अहिलेको स्थिति बनाएको भन्न म चाहन्छु। विशेष गरिकन धरान बिस्तारै अब साँच्चै नै सचेत नागरिकहरू अहिले अगाडि बढिरहेको देखिन्छ। सचेत नागरिक भनेको चाहिँ फेरि पार्टीभित्र पनि सचेत नागरिकहरू हुन सक्छ है, फेरि यो चाहिँ हरेक पार्टीभित्र पनि सचेत नागरिक हुन सक्छ, स्वतन्त्र नागरिक पनि त्यहाँ हुन सक्छ। किनभने आफ्नो नगर, आफ्नो क्षेत्र हामी बनाउँछौँ, हामी राम्रो गर्छौँ भने त्यो कुनै पनि पार्टीले त्यसलाई व्यवधान बाधा गर्न सक्दैन। म यो तपाईँहरूलाई भन्न चाहन्छु। तर जुन पार्टीभित्र माफिया तन्त्र जसरी चाहिँ फैलिएको छ, जसरी त्यो चाहिँ झ्याङ्गिएको छ, हो त्यस्तोले मात्रै धरानको समुन्नत र धरानको विकास चाहँदैन। हो त्यसैको र एउटा धरानमा विकास चाहने बिचको लडाइँ हो यो, म तपाईँहरूलाई चाहन्छु। अहिले विशेष गरिकन न्याय अनि समानता भन्ने कुरो नेपालमा कहाँ छ र कसरी छ भन्ने कुरा एउटा धरानले पनि सिकाइरहेको कुरा चाहिँ म तपाईँहरूलाई जग जाहेर गर्न चाहन्छु। आज यो धरानमा भएको गतिविधि, धरानमा भएको क्रियाकलाप आज विश्व दुनियाँले निहालिरहेको छ। र यो म के भन्न चाहन्छु भने एउटा हाम्रा दलभित्रका पनि केही न्याय चाहने साथीहरू धेरैजना हुन्छ। त्यस्तै गरी यो हरेक चाहिँ राज्यको निकाय प्रशासनमा पनि के हो त भन्दाखेरि यो नेपालको चाहिँ समानता, नेपाललाई चाहिँ अग्रगतितिर लानुपर्छ भन्नेहरू धेरै हुनुहुन्छ। तर यहाँ लडाइँ चाहिँ के हो त भन्दाखेरि अग्रगति र यथास्थितिवादी बिचकै लडाइँ हो, यो चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। अब म अलिकति थोरै हाम्रो देशको घटना अनि परिघटनातिर म तपाईँहरूलाई लिएर जान चाहन्छु। भर्खरै मात्रै हिजो कि अस्तिको दिन चाहिँ एकजना चाहिँ हाम्रो पण्डितले चाहिँ विभिन्न राजनीतिक दलका नेताहरूको चाहिँ नक्साहरू भेला गरेर चाहिँ उनीहरूलाई चाहिँ त्यो होमबली गरेर यिनीहरू चाहिँ छिटै मरोस्, यिनीहरू छिटै चाहिँ यिनीहरू चाहिँ अन्त होस्, किनभने देश उँभो लागेन, देश चाहिँ जहिले पनि बर्बादतिर गयो भनेर चाहिँ एउटा व्यक्तिले चाहिँ, त्यो नाम मलाई थाहा छैन तर मैले स्यास्याइ हेरेको थिएँ, उहाँले त्यो कार्य गर्दै गर्दाखेरि चाहिँ त्यहाँ प्रहरीहरूले धरपकड गरेर उहाँलाई लाँदै गरेको मैले देखेँ क्या। अब यो हाम्रो नेपालको राज्य व्यवस्थामा रहेको व्यक्तिहरू चाहिँ कस्तो चरित्र, कस्तो व्यक्तिहरूले राज गरेछ देशप्रति, नागरिकप्रति, त्यस्ता व्यक्ति अनि त्यस्ता चाहिँ नेताहरूलाई आज एउटा पण्डितले पनि अब त्यसलाई चाहिँ स्वाहा गर्न थालेको अवस्था छ। अनि यहाँ हामीले पनि अब धरानमा एक खालको यो माफियाहरूकै स्वाहा गर्ने हो। अब चाहिँ पहिलो कुरो चाहिँ होला हामीले देशको नसके पनि धरानको चाहिँ माफियाको स्वाहा गर्नैपर्छ यहाँ पनि, हेर्नुहोस् हो कि होइन भन्नुहोस्। किनभने यो माफियाहरूले चाहिँ पहिलो कुरो धरानलाई कहिल्यै पनि माथि जान देखेको छैन। यो धरानको नागरिकहरूले विकास गरेको, उन्नति गरेको, प्रगति गरेको देख्न चाहेकै छैन उनीहरूले पहिलो कुरो त। त्यसले गर्दा यी माफियाहरू को को हुन् यी सबैको फोटो भेला गरेर हामीले पनि यहाँ स्वाहा गर्नुपर्छ। तर हामी चाहिँ फेरि पण्डित होइन, फेरि हामी पण्डित होइनौँ, हामी चाहिँ सचेत धरानका नागरिक र स्वतन्त्र नागरिक हौँ। त्यो हिसाबले सोचेर हामीले यो धरानको भानुचोकमा उहाँहरूको को को हो, कसले चाहिँ त्यो कार्यलाई चाहिँ अझै बल्झाइरहेको छ, त्यसको फोटो हामीले ल्याएर स्वाहा पार्नै पर्छ अब। किनभने हामीले यो कारवाही भनेको चाहिँ के हो त भन्दाखेरि तिरस्कार, उहाँहरूलाई बहिष्कार गर्ने कार्यक्रम हो। यो चाहिँ बहिष्कार गर्नैपर्छ, गलत गर्ने र देशको लागि र नागरिकको भलाइ नचाहनेहरूको लागि हामीले जहाँबाट हुन्छ जसरी हुन्छ हामीले बहिष्कार गर्नैपर्छ। अब चाहिँ यदि हामीले गर्न सकेनौँ भने यो हाम्रो देश अहिले भ्रष्टाचारको त एक नम्बर देशै बनाइसक्यो वर्ल्डमा। हिजो अस्तिसम्म बङ्गलादेश पाकिस्तानहरू देखिन्थ्यो, अहिले हाम्रो देश नेपाल एक नम्बरै बनाइसकेको छ। जे होस् नेताहरूले धेरै कुराहरू प्रगति गर्न नसके पनि नेपालमा भ्रष्टाचारीमा चाहिँ एक नम्बरमा ल्याएकै छ है नेपाल। जे होस् यति चाहिँ ठुलै प्रगति गरेर छ। अब अहिले पनि के हो त भन्दाखेरि आफ्नो देशको विकास, आफ्नो देशको प्रगति, आफ्नो देशको समुन्नत हामीले चाहिँ नागरिकको तहबाट, हामीले राज्यको तहबाट विकास गर्ने भन्दा पनि खालि विदेशी ऋण लिएको छ, त्यहाँबाट कमिसन कति खान पल्किएको छ है, खालि त्योभन्दा अरू केही देखाएको छैन उनीहरूले। तर त्यो अवस्थाबाट नगुज्रोस्। अब धरानबाट एउटा शिक्षा सुरु भएको छ, हामीले नेपाललाई कसरी विकास गर्न सकिन्छ, समुन्नत गर्न सकिन्छ, नेपाललाई पनि एउटा विकसित राष्ट्र जस्तो कसरी बनाउन सकिन्छ भनेर एउटा जनताको तहबाटै चाहिँ हामीले यो विकास र प्रगतिको कामहरू अब थालनी गर्नुपर्छ भनेर हाम्रो जे जस्तो भए पनि धरानका मेयर हर्क साम्पाङ यो धरानको मेयर नै हो। जो कहिले उहाँलाई मेयर नबन्ने उहाँ मेयरै हो, मेयर मानेको लागि त उहाँ मेयरै हो, उहाँ सरकारै हो। त्यसले गर्दाखेरि अब हामीले के हो त भन्दाखेरि भोलि अन्य दलका साथीहरू पनि त राम्रा साथीहरूले राम्रा आएर काम गर्यो भने हामीले के सपोर्ट नगर्ने त धरानका नागरिकले सपोर्ट त गर्नु पर्यो नि सबैले, हो कि होइन? त्यसले गर्दा के हो त भन्दाखेरि हामीले यहाँ कुनै पार्टी विशेष, कुनै हामी चाहिँ स्वतन्त्र विशेषको लडाइँ भन्दा पनि हाम्रो लडाइँ भनेको चाहिँ के हो त भन्दाखेरि धरानलाई प्रगति हुन नदिने बिचको हाम्रो लडाइँ हुनुपर्छ। अब चाहिँ धरानलाई चाहिँ के हो त भन्दाखेरि विकास हुन नदिने बिचको चाहिँ हामीले लडाइँ लड्नुपर्छ। हामी सचेत नागरिक र सचेत स्वतन्त्र नागरिक ले चाहिँ हामी यो कुरो चाहिँ लड्नै पर्छ जस्तो मलाई लाग्छ। त्यसै गर्दाखेरि म के भन्न चाहन्छु भने सम्पूर्ण मित्रहरूलाई चाहिँ अब के हो त भन्दाखेरि हामीले आज 14औं दिनसम्म पनि हामीले न्याय र समानताका लागि हाम्रा जो व्यक्तिहरू चाहिँ आज साधारणभन्दा साधारण मुद्दामा चाहिँ उहाँहरूलाई धरपकड गरेर यत्रो दिन राख्नु भनेको यो राज्य कति चाहिँ पक्षपाती रहेछ भन्ने कुरा चाहिँ यहाँबाट पनि स्पष्ट देखियो नि त। किनभने कुनै कुनै बेला हो यहाँ ज्यानमारा केस गरेका मान्छेहरू खुल्लम खुल्ला हिँडिरहेका छन्। आज हो प्रहरी प्रशासनलाई आज चाहिँ आक्रमण गर्ने मान्छे पनि खुल्लम खुल्ला बाहिर कुदिरहेको देखिन्छ। तर जब यसो बाहिर गएर चाहिँ यसो गेट ढकढकाउने बित्तिकै यो चाहिँ ठुलो अपराधीकै क्रियाकलापमा लागु भनेर त्यसरी थुनछेक गर्नु त यो चाहिँ अलिक न्याय होइन कि जस्तो मलाई लाग्छ। त्यसले कारणले पनि हामीले के हो त भन्दाखेरि 14औं दिन आज धरानमा जसरी हाम्रो चाहिँ स्वतन्त्र र सचेत नागरिकहरूले यो एउटा मुद्दा उठाएर आइराख्नु भएको छ, यसले एउटा सकारात्मक सन्देश चाहिँ दिइरहेको छ कि धरानबाटै हरेक कुराहरू चाहिँ हरेक क्रियाकलापहरू सही गलत कसरी हुँदो रहेछ, के हुँदो रहेछ भन्ने कुरो चाहिँ आज लगभग लगभग नेपालको हरेक चाहिँ अब गाउँपालिका नगरपालिकाले पनि यो कुराहरू चाहिँ निहालिरहेको छ। त्यस कारणले गर्दा यो एउटा चाहिँ के हो त शिक्षाको रूपमा अगाडि बढिरहेको छ। यसलाई हामीले सकारात्मक रूपमा लियौँ। जे होस् हाम्रो दिदीबहिनीहरू, हाम्रो दाइ भाइहरूले केही समय त्यहाँ उहाँहरूले चाहिँ अब गर्मी जस्तो अवस्थामा चाहिँ उहाँहरूले त्यहाँ कष्ट बेहोरिराख्नु भएको छ। तर पनि यो एउटा के हो त भन्दाखेरि यसले चाहिँ धरानमा सही सपुतहरू जन्माउँदैछ भन्ने कुरो एउटा सन्देश पनि दिइरहेको मैले चाहिँ महसुस गरेको छु। त्यसले गर्दा हामी चाहिँ त्यति साह्रो आत्तिहाल्नुपर्छ, हामी चाहिँ एकदमै अब निराशै हुनुपर्छ जस्तो लाग्दैन। हो हाम्रो दिदीबहिनीहरूलाई त्यहाँनिर चाहिँ कष्ट छ, हाम्रो दाजुभाइहरूलाई पनि कष्ट भइरहेको छ। म पनि त्यहाँ गएको थिएँ हिजो अस्तिको दिन, अनि मैले गएर त्यहाँनिर चाहिँ जब मुद्दा फाट्न गइसकेपछि म दिउँसो गएको थिएँ, त्यहाँ गएर मैले कुरा के बुझ्दाखेरि के भन्नुभयो त भन्दाखेरि त्यहाँको चाहिँ सरहरूले चाहिँ के भन्नुभयो भने अलिकति साथीहरूले एउटा चाहिँ सुरक्षा निकाय जस्तो ठाउँमा गएर चाहिँ उहाँहरूले चाहिँ अलिकति नाराबाजी गर्दा चाहिँ यसरी तोडफोडै गर्नु खोजेको कारणले गर्दा चाहिँ यो चाहिँ अलिक आपराधिकै क्रियाकलाप हो भन्ने तरिकाले चाहिँ नियन्त्रणमा लिएको छ भन्ने खालको कुरो गर्नुभयो उहाँहरूले। होइन भने त उहाँहरूलाई त स्वतः यो 2-3 दिनमै उहाँहरूले छोड्नुपर्ने कुरा थियो, तर पनि यसलाई अझै लामो लम्ब्याएर जाने भन्ने कुराहरू उहाँको भित्री कुराहरू छ भन्ने कुरो पनि छ। र केही माफियाहरू चाहिँ दिनै धाइरहेको छ भनेको छ त्यहाँनिर तपाईँको। त्यो माफियाहरू त्यहाँ गएर अझै लम्ब्याइदिनु पर्यो, अझै चाहिँ उहाँहरूलाई चाहिँ भित्रै राखिदिनु पर्यो, थुनिराख्नु पर्यो भन्ने खालको चाहिँ आग्रहहरू चाहिँ उहाँले गरिरहेको भन्ने कुरा पनि आएको छ त्यहाँ चाहिँ। र हाम्रो दिदीबहिनीहरूलाई, दाजुभाइलाई त्यहाँ भड्काउन लागि केही व्यक्तिहरू भित्र गएर फेरि के हो त भन्दाखेरि तपाईँहरूलाई चाहिँ यो स्वतन्त्र नागरिकमा लाग्नुभयो, सचेत नागरिकमा लागेर तपाईँहरूलाई चाहिँ के भएर बेकारमा के पाउनु भएर त तपाईँले दुःख मात्रै पाइराख्नु भएको छ। तपाईँहरूलाई यत्रो अन्याय हुँदाखेरि चाहिँ खै त धरानको चाहिँ स्थानीय सरकारले पनि केही पहल गरेको छैन, तपाईँका चाहिँ कसैले तपाईँहरूलाई केही गर्न सक्दैन, तपाईँहरू अब छोडिदिनुहोस् भने त्यहाँ चाहिँ मान्छे भड्काउनको लागि पनि केही व्यक्तिहरू पुगिरहेको छ भन्ने कुरा छ। त्यसले गर्दाखेरि यस्तो व्यक्तिहरूबाट हामी धराने सचेत रहनुपर्छ, किनभने धरानको भलाइ चाहने जुनसुकै पार्टी संस्था होस्, जुनसुकै निकाय होस्, हामीले त्यसलाई स्वीकार्नुपर्छ। म सबैलाई भन्न चाहन्छु। तर धरानको लागि, धरानको अहितको लागि जुनसुकै सङ्गठन, जुनसुकै पार्टी, जुनसुकै निकाय होस्, त्यसको विरुद्धमा चाहिँ हामी सचेत नागरिक र स्वतन्त्र नागरिकले आवाज बुलन्द गर्नैपर्छ, गर्नैपर्छ भन्न म चाहन्छु। त्यसैले गर्दा म अन्तमा तपाईँहरूलाई एउटा मेरो नारा छ, त्यो नारा अन्त गरेर म मेरो भनाइहरू राख्न चाहन्छु। तपाईँहरूले साथ दिनुहुनु होला सबैजनाले। माफिया तन्त्र मुर्दाबाद म भन्छु, माफिया तन्त्र भन्छु, तपाईँहरूले मुर्दाबाद मुर्दाबाद भनिदिनु होला। त्यस्तै गरी स्वतन्त्र सचेत धराने नागरिक भन्दाखेरि चाहिँ जिन्दाबाद भनिदिनु होला। माफिया तन्त्र, माफिया तन्त्र, सचेत स्वतन्त्र धराने नागरिक, सचेत स्वतन्त्र धराने नागरिक। हस् त, मेरो भनाइहरूलाई यहीँ राख्न चाहन्छु। यो मेरो भनाइबाट कसैलाई असर पर्न गएकोमा म मनबाटै क्षमा चाहँदै मेरो भनाइ यहीँ राख्न चाहन्छु। हवस् त, धन्यवाद।
धरानका एक सफल व्यवसायी र उदाउँदै गरेको एक युवा हुनुहुन्थ्यो।
जो चाहिँ पहिचानको पक्षबाट उहाँले चाहिँ बहस गर्दै आउनुभएका युवा नेता हुनुहुन्छ मदन राईज्यू, उहाँले अघि नै पनि भन्नुभयो।